नमस्ते। आज हामी एउटा यस्तो गजबको ठाउँको कुरा गर्दैछौँ जहाँ गणित किताबको पानाबाट बाहिर निस्केर खेल मैदानमा जिउँदो हुन्छ। कल्पना गर्नुहोस् त, एउटा यस्तो पार्क जसले गणित सिक्ने र सिकाउने तरिकालाई नै पुरै बदल्न सक्छ।
ल, यो तस्बिर हेर्नुहोस् त। यहाँ बालबालिकाहरू खालि खेलिरहेका मात्रै छैनन्, उनीहरू गणितका अवधारणाहरूसँग प्रत्यक्ष रूपमा जोडिरहेका छन्। यो कुनै साधारण पार्क होइन, यो त एउटा खुल्ला कक्षा कोठा हो जहाँ हरेक कुनामा केही न केही सिक्ने मौका लुकेको छ।
हो, यही प्रश्न आजको हाम्रो छलफलको केन्द्रमा छ। अब हामी हेर्नेछौँ कि कसरी यस्तो गणित पार्कले पाइथागोरसको साध्य जस्ता गाह्रो लाग्ने सिद्धान्तहरूलाई पनि छुन र अनुभव गर्न सकिने बनाउँछ। आउनुहोस्, यो रमाइलो यात्रा सुरु गरौँ। आजको हाम्रो यो छोटो टुरमा हामी गणित पार्कको हरेक कुना चहार्नेछौँ। यसको गेटबाट सुरु गरेर सङ्ख्याहरूसँग खेल्ने ठाउँ, ज्यामितिका आकारहरू अनि यो बनाउन कति खर्च लाग्छ र यसले कसरी पढाइलाई कक्षा बाहिर ल्याउँछ भन्ने सबै कुरा हामी हेर्नेछौँ।
ल, हाम्रो भ्रमण पार्कको मेन गेटबाटै सुरु हुन्छ, जहाँ एउटा विशाल पाई गेटले हामीलाई स्वागत गर्छ। यो नै गणितको दुनियाँमा हाम्रो पहिलो पाइला हो।
यो गेट हेर्दा जति आकर्षक छ, यसको अर्थ त्योभन्दा गहिरो छ। यो खालि एउटा गेट मात्र होइन, यो त गणितको सबैभन्दा महत्त्वपूर्ण अङ्क पाईको प्रतीक हो। बलियो फलामको फ्रेममा सिमेन्ट कङ्क्रिट वा फाइबर ग्लासले बनेको हुनाले यो सुन्दर मात्र होइन, वर्षौंसम्म टिक्ने खालको पनि छ।
गेटबाट भित्र छिर्ने बित्तिकै हामी आइपुग्छौँ सङ्ख्याहरूको रोमाञ्चक खेल मैदानमा, जहाँ अङ्कगणितका बेसिक कुराहरू एकदमै रमाइलो तरिकाले सिक्न सकिन्छ।
यहाँ हेर्नुहोस् त, विद्यार्थीहरू भुइँमा बनाएको कोअर्डिनेट ग्रिडमा आफै हिँडेर एक्स र वाइ एक्सिसबारे सिक्दैछन् अनि उता त्यो ठूलो एबाकसको दानाहरू सार्दै हिसाब गर्न सिक्दैछन्। यसरी किताबमा मात्र पढेको कुरालाई शरीरले नै अनुभव गर्दा कति छिटो सिकिन्छ होला। भनेपछि यहाँ दुईटा कुरा सँगसँगै सिकिन्छ। भुइँ ग्रिडले ज्यामितिको आधार सिकाउँछ भने एब्याकसले अङ्कगणित। अनि यी दुवै चिज मार्बल, फलामको पाइप र काठ जस्ता बलियो सामग्रीबाट बनेका छन्, जसले गर्दा बाहिरको घाम पानीले सजिलै केही बिगार्न सक्दैन। ल, अब हाम्रो यात्राको अर्को चरणमा जाउँ। यहाँ चाहिँ ज्यामिति किताबबाट बाहिर निस्केर चलाउन मिल्ने र छुन मिल्ने त्रिआयामिक आकारहरूमा परिणत हुन्छ। यो पाइथागोरियन चक्का त साँच्चीकै अद्भुत छ। जब यसलाई घुमाइन्छ नि, दुईवटा साना वर्गमा भएको पानी बगेर त्यो ठूलो वर्गमा ठ्याक्कै भरिन्छ। यसले विद्यार्थीहरूलाई a² + b² = c² भन्ने कुरा किताबमा पढेर घोक्नु पर्दैन, आफ्नै आँखाले देखेर बुझ्न मद्दत गर्छ।
अनि यहाँ हेर्नुहोस् त, कसरी ठोस आकारहरू र सूचना बोर्डहरूले सँगै मिलेर काम गर्छन्। विद्यार्थीहरूले यी आकारहरूलाई छुन र महसुस गर्न सक्छन् अनि ठ्याक्कै छेउमा रहेको बोर्डमा गएर त्यसको क्षेत्रफल र परिधिको सूत्र हेर्न सक्छन्। कति सजिलो!
यी 3D आकारहरू इँटा र सिमेन्ट जस्ता बलियो सामग्रीबाट बनेका छन् अनि सूत्रहरू चाहिँ एल्मुनियमको बोर्डहरूमा लेखिएको छ। यसो गर्दा यी बाहिरी वातावरणमा लामो समयसम्म टिक्छन् र जानकारी पनि सधैँ सफा र स्पष्ट देखिन्छ। अब यति राम्रो शैक्षिक पार्क बनाउनु मात्रै त काफी हुँदैन, यो सुरक्षित र टिकाउ पनि हुनुपर्यो, होइन त? त्यसो भए यसको निर्माणमा ध्यान दिनुपर्ने केही मुख्य सिद्धान्तहरू हेरौँ न।
हो, यो पार्कलाई लामो समयसम्म टिकाउन र बालबालिकाको लागि सुरक्षित बनाउन यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। वेदरप्रुफ पेन्ट, खिया नलाग्ने फलाम र गोलो बनाइएका कुनाहरूले सुरक्षा र टिकाउपनको ग्यारेन्टी दिन्छ। अनि सबैभन्दा मुख्य कुरा, गणित शिक्षक र इन्जिनियरहरूको निगरानीमा बनाउँदा हरेक नाप र सूत्र सही छ भन्ने पक्का हुन्छ।
अब अलिकति आर्थिक पाटोतिर लागौँ। यो खाका अनुसार एउटा मध्यम आकारको गणित पार्क बनाउन लगभग कति खर्च लाग्दो रहेछ त्यो हेरौँ। कुल अनुमानित बजेट नेपाली रुपैयाँमा 10 लाखदेखि करिब 15,40,000सम्म पर्न जान्छ। हुन त यो लागत कुन ठाउँमा बनाउने, कस्तो सामग्री प्रयोग गर्ने र कामदारको ज्याला कति छ भन्ने कुरामा अलिअलि फरक पर्न सक्छ।
यो लागत विवरणले बजेट कहाँ कहाँ खर्च हुन्छ भन्ने स्पष्ट देखाउँछ। सबैभन्दा ठूलो हिस्सा चाहिँ सिभिल कार्य, मतलब जग खन्ने, भुइँ बनाउने जस्ता काममा जान्छ। त्यसपछि पाई गेट र 3D आकारहरू जस्ता ठूला संरचनाहरूमा खर्च हुन्छ, जसले पार्कको मुख्य आकर्षण बनाउँछ।
ल, हाम्रो यो भ्रमणको अन्त्यमा हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ जुन चाहिँ समूहमा सिक्न र सोचविचार गर्नका लागि डिजाइन गरिएको हो। हो, यो हो गणित छलफल चौतारी।
यो ठाउँ विद्यार्थी र शिक्षकहरूलाई एकै ठाउँमा बसेर आफूले सिकेका कुराहरूमाथि छलफल गर्न, नजानेका प्रश्नहरू सोध्न र मिलेर समस्याहरू समाधान गर्नका लागि बनाइएको हो।
यो घामघडी भएको टेबल र सिमेन्टको बेन्चले पुरानो ज्ञान र आधुनिक सहकार्यलाई कति सुन्दर तरिकाले जोडेको छ। यो खाली बस्ने ठाउँ मात्रै होइन, यो त विचारहरू साटासाट गर्ने र सिकेको कुरालाई अझ गहिरोसँग बुझ्ने एउटा केन्द्र हो।
अन्त्यमा एउटा प्रश्नबारे सोच्दै जाउँ। गणित पार्क जस्ता नयाँ अवधारणाहरूले शिक्षाको भविष्य कस्तो हुनुपर्छ भनेर के सङ्केत गर्छन्? हामीले कसरी सिकाइलाई हरेक विद्यार्थीको लागि अन्तर्क्रियात्मक, रमाइलो र कहिल्यै नबिर्सिने खालको बनाउन सक्छौँ? सायद जवाफ यस्तै खेल मैदानहरूमा लुकेको छ।